राइट, गुरुङ भनेको गुरुङै हौ। एउटा अस्पताल बनाउनको लागि 41 करोड सहयोग भनेको it's not joking है। जति धेरै ठुलो महल, त्यति धेरै ठुलो मन भएको मान्छे भनेको भाटभटेनी सुपर मार्केटको मालिक मिनबहादुर गुरुङ सरलाई हृदयदेखि नै एकदम धेरै धेरै सम्मान छ। अब त्यसको मतलब यो होइन कि फेरि म गुरुङ भएर चाहिँ मैले उहाँलाई सपोर्ट गरेको भन्ने चाहिँ होइन। मैले उहाँको हृदय होइन, उहाँको एउटा श्रद्धालाई चाहिँ मैले सम्झेर चाहिँ ममा सम्मान जागेर आयो उहाँप्रति। अनि त्यही भएर जति ठुलो मन त्यति नै ठुलो बिल्डिङको त कुरै नगरौँ होइन। मिनबहादुर गुरुङ भनिसकेपछि, भाटभटेनी सुपर मार्केट भनिसकेपछि एकदमै बबालै हो। ऊ बेला हामी अब काठमाडौँ कलेज पढ्नु जाँदाखेरि चाहिँ अब हाम्रो साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू पनि धेरैले त्यहाँ काम गरिरहनु हुन्थ्यो है, अहिले पनि गरिरहनु भएको होला। अनि भाटभटेनी सुपर मार्केट भनेको चाहिँ एकदम बबालै हो है। फेरि देशैभरिको होइन, नुनदेखि सुनसम्म पाउने ठाउँ है, नुनदेखि सुनसम्म पाइन्छ जहाँ चाहिँ भाटभटेनी सुपर मार्केट। अनि मिनबहादुर गुरुङले चाहिँ जो अस्पताल बनाउनका लागि, बाल अस्पताल बनाउनको लागि 41 करोड सहयोग गर्नुभएको छ। अनि यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै सम्मान छ उहाँप्रति, उहाँलाई धेरै धेरै सम्मान छ। यस्तै कामहरू अब गर्नको लागि भगवान्ले सधैँभरि दायाँ बनेर चाहिँ उहाँलाई साथ दिइराखोस्। राम्रो राम्रो काममा मात्र मनलाई प्रेरित गर्ने एउटा आशीर्वाद भगवान्ले सधैँभरि दायाँ बनेर चाहिँ आशीर्वाद प्रदान गरून् भन्दै, अर्को एउटा कुरा मिनबहादुर गुरुङको बारेमा चाहिँ सानो कुरा के गर्नु मन लाग्यो भन्दाखेरि, अस्ति भर्खर बालुवाटारको जग्गा प्रकरण भन्ने जात पनि निस्किएको थियो नि, मिनबहादुर गुरुङ पनि त्यहाँ अब खोइ सिआइबीले समात्यो भनेर भन्दै थियो नि होइन। अब त्यो चाहिँ किन समात्यो हो, साँच्चीकै भयो कि अब अथवा अब फसाउन खोजियो कि, यो कुरा चाहिँ अब बुझ्नुहुने साथीभाइहरूले यसो च्याट्ट लाएर कमेन्ट बक्समा कमेन्ट हालिदिनु होला। मलाई चाहिँ एकदम जान्नु मन लाग्यो क्या। किन जान्नु मन लाग्यो भन्दाखेरि यति धेरै रकम चाहिँ एउटा बाल अस्पताललाई आफ्नो श्रद्धाले अब दिने मान्छे साँच्चै त्यो बालुवाटारको जग्गा प्रकरणमा अब साँच्चै उहाँले गल्ती गरेर चाहिँ अब आरोप लागेको हो कि अथवा फसाउन खोजिएको हो, यो कुरा चाहिँ मलाई पनि थाहा भएन। तर यतिसम्म चाहिँ थाहा भएको कुरा हो कि जो मिडिया मार्फत अरूले बेचेको जग्गा उहाँले किन्नु भएको भन्ने कुरो चाहिँ भयो। तर कसैले लाल पूर्जासहित जग्गा बेच्छ भन्ने चाहिँ यदि मसँग पैसा छ भने मैले अब अरूले बेच्न चाहेको खण्डमा म किन्न पाउँछु पनि, सक्छु पनि। अब मलाई जहाँसम्म लाग्छ मिनबहादुर गुरुङको स्थिति पनि यही थियो होला। र अहिले यो जो 41 करोड सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै सम्मान छ। जति धेरै ठुलो महल, जति धेरै ठुलो सपिङ सेन्टर होइन, त्यति नै धेरै ठुलो तपाईँको मन रहेछ भन्ने कुरा आज सारा नेपालीले बुझ्न पाएको छ। त्यसको लागि धेरै धेरै सम्मान छ। सबैजनाले यसो हल्का फलो पनि गरिदिनु पऱ्यो क्या है त।